हेलो नमस्कार, जय नेपाल एन्ड जय देश। साथीहरू, यहाँ सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ फेरि अर्को भिडियोमा। अनि आशा छ हजुरहरू सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। म पनि एकदमै सकुशल छु होइन। अनि भर्खर मात्र अनि ड्युटी हानेर 12 घन्टा ड्युटी हानेर रुम आइपुगेँ। अनि अहिले म दुबईमा छु। अनि झन्डै आज नेपालबाट आएको झन्डै आज 6 दिन भयो होला। आज शुक्रबारको दिन, शनिबारको दिन रातिको फ्लाइट थियो भने आइतबार बिहान रुम आइपुगेको थिएँ दुबईमा। अनि र आइतबार सोमबार मङ्गलबारदेखि ड्युटी थियो र अनि शनिबार आज मेरो बिदा, के अरे शनिबार भोलि मेरो बिदा। अनि आज शुक्रबार चाहिँ मर्निङ ड्युटी सकेर मङ्गलबारदेखि मङ्गलबार बुधबार बिहिबार शुक्रबार अनि 4 दिनको ड्युटी सकेर आज म फेरि फ्री भएको छु। र आजको दिनमा अनि अब केही समय रेस्ट गरेर हल्का अनि यसो फ्रेस भएर यसो हल्का चारो सारो हालेर अनि आज इन्टरनेसनल सिटी जाँदैछु होइन। अनि त्यहाँ दाईहरूसँग केही मिटिङहरू छ अनि भोलि त्यतैदेखि अनि चर्च पनि जाँदैछु। सो गाइस, अनि धेरै खुसी छु होइन, अनि तपाईँहरूको माझमा फेरि आउन पाउँदाखेरि। र अर्को कुरा दुखी पनि छु अलिकति, किनकि अनि आफ्नो परिवार छोडेर फेरि परदेश सिँदाखेरि चाहिँ अनि यहाँ दुबईमा बसेको झन्डै 3 वर्ष हुन लागेछ। अनि जे होस्, अनि अब कामहरू राम्रै छ, ठिकै छ, तर पनि I'm praying with God होइन। अनि छिटै अनि आफ्नो श्रीमती आफ्नो परिवारसँग बस्नको लागि नेपाल जाँदैछु, आशा गरिराखेको छु, होप होइन, I hope. अनि फेरि आफ्नो परिवारसँग नेपालमै बसेर केही गर्ने चाहिँ बाटोहरू खोजिराखेको छु होइन, त्यो वेहरू चाहिँ खोजिराखेको छु। अनि त्यसको लागि वर्कआउट पनि गर्दैछु। सायद त्यो रिजल्ट चाहिँ तपाईँहरूको बिचमा छिटै नै आउनेछ। अनि त्यो रिजल्ट चाहिँ मैले छिटै नै अनि पत्ता गेन गर्नेछु र भेरी सुन चाहिँ होइन, धेरै छिटै चाहिँ नेपाल चाहिँ अनि म फर्किनेछु, त्यो वे जब मैले पाउनेछु। र नेपालमै बसेर आफ्नै परिवारसँग बसेर अनि एउटा परिवारको गुजारा चल्ने कामहरू चाहिँ मैले त्यहाँनिर मेरो हुनेछ भन्ने चाहिँ आशा गरेको छु। र सायद यो परदेश यो दुबई छोडेर अनि छिटै नेपालमा फर्किनेछु। सो गाइस, अनि सकुशलै रहनुहोस् होइन। नेपालमा के के वादी, के के बाद, के के कहिले के को आन्दोलन, कहिले के को आन्दोलन, अनेक किसिमको आन्दोलनहरू चलिराखेको छ। अनि त्यो आन्दोलनभन्दा पनि आफ्नो लक्ष्यतिर अगाडि बढ्नुहोस्। अनि त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ अनि आफ्नो गन्तव्यमा पुग्न सहायता गर्छ। आज एउटाको झन्डा बोक्यो, भोलि अर्काको झन्डा बोक्यो, त्यसले चाहिँ तपाईँ र मलाई चाहिँ अनि होला एकछिन रमाइलो होला, एकछिन आनन्द होला, अनि त हामी एकछिन झै झगडा गरौँला, म फलानाको म फलानाको भन्दै, तर पनि त्यसले चाहिँ तपाईँ र मलाई जीवनभरि खाना लाउन दिँदैन। सो आफ्नो कर्ममा विश्वास गर्नुहोस्, अनि कर्मको फल सबैजनाले पाउनेछौँ। मैले पनि पाउँछु, तपाईँले पनि पाउनुहुन्छ। त्यही कारणले गर्दा आफ्नो कर्ममा सधैँ लागिरहनुहोस् guys. Thank you so much होइन। अझै भिडियो कन्टिन्यू हुनेछ, अन्तिमसम्म हेरेर साथ अलि सपोर्ट गरिदिनु होला। अनि मेरो युट्युबलाई च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि लाइक अनि कमेन्ट सेयर गर्न नबिर्सनु होला। अनि छेउमा रहेको बेल आइकनलाई चाहिँ कछि थिचिदिनु होला। फेरि बेला बेलामा यस्तै भिडियोहरू चाहिँ तपाईँहरूको बिचमा आइ नै रहन्छ। अब ट्याक्टुक अब रेडी भइसक्यो होइन। अब टक्क रेडी भएर अब यहाँबाट इन्टरनेसनल सिटी जान लागेको। अब सधैँ बसाइ हुन्छ र भोलि उतैबाट चर्च गएर अनि रुम आइ हुन्छ। पर्सिबाट फेरि नाइट ड्युटी हान्नु पर्नेछ होइन। अनि आशा छ तपाईँहरूले भिडियोलाई मन पराइदिनु हुनेछ। ओके गाइस, बाटोमा हामी भेट्नेछौँ। जय नेपाल, जय देश।
यो चाहिँ अनि महेशना 4 भन्छ हैन, पाम हाइपर मार्केट आरटी अफिसदेखि अगाडि पर्छ। यो चाहिँ मेरो अफिसको यतापट्टि, बिल्डिङको यतापट्टि पर्छ। यति बेला चाहिँ म बसमा बसिसकेको छु हैन, इन्टरनेसनल सिटी जानको लागि। अनि यो चाहिँ बस हो। बसमा चढेर टक्क लाएर अब एतिसलात मेट्रो स्टेसन हुँदै अनि 36B मा चढेर अनि इन्टरनेसनलतिर लाग्यो साथीहरू। जे होस्, अब यहाँको सिसाले गर्दाखेरि अलिकति ब्लर आयो, त्यही भएर अगाडि यसो जुम गरेर खिचेको। एउटा दाजुको तक्ले पनि आएछ, तालु पनि। अनि यहाँबाट सरर हामी चाहिँ अब जान्छौँ। बाहिर राम्रो छ, तर यता सिसा चाहिँ अलिकति त्यो ब्ल्याक खालको राखेको रहेछ क्या, जाली खालको, त्यसले गर्दाखेरि चाहिँ त्यति राम्रोसँग देखेन। त्यही भएर अगाडि डाइरेक्ट यसो जुम गर्न खोजेको, त्यति राम्रो चाहिँ आएको छैन।
त्यति बेला चाहिँ म इन्टरनेसनल सिटी आइसकेको छु। यहाँनिरको भ्यू चाहिँ एकदमै राम्रो छ, बिल्डिङहरू राम्रो राम्रो छ। यो ठाउँ चाहिँ रमाइलो छ। यो ठाउँमा आउँदाखेरि चाहिँ अनि एक प्रकारको रिफ्रेसमेन्ट हुन्छ, दाइहरूसँग भेटघाट हुन्छ होइन। अनि जे होस् रमाइलो छ यो ठाउँ चाहिँ। अनि इन्टरनेसनल सिटी चाहिँ आइराख्ने ठाउँ हो। अनि यो चाहिँ रमाइलो नै छ। सो गाइज फाइनली म इन्टरनेसनल सिटी आइपुगेँ। अब यो लिफ्टमा चढेर अनि माथि मिसन हलमा जाँदैछु होइन, त्यहाँ मिटिङ छ। Thank you so much for watching. Keep.